भएका समस्त तम्बा, गन्बा, खेबा, खाइबा, लामा भोन्बोदेखि लिएर यसै नगरका सम्पूर्ण आमा बुवा, दिदी बहिनी, दाजुभाइ सबैजनालाई सर्वप्रथम त मेरो तर्फबाट लासो फ्याफुल्जी अनि टासिन्देले जम्मैदा। र उहाँहरूले विशेष त यहाँ हाम्रो यो कार्यक्रमको लागि काठमाडौँसम्म कष्ट गरेर अनुरोध गर्न पाल्नुभएको विष्णुतेन लामा गुरुज्यूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। र यस कार्यक्रमको लागि विशेष त पत्रकारको या यो प्रचार प्रसारको लागि धेरै भूमिका निभाउन हुने हाम्रो गाउँको युवाहरूदेखि लिएर बाबा आमा सबैजना र पत्रकारज्यूलाई पनि विशेष धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। विशेष आज मैले यहाँहरूलाई कुनै फरक र नौलो कुराहरू या तपाईँ हाम्रो जीवनभन्दा पनि पर रहेको या हाम्रो गाउँ युल्ठिम, छुइठिम, ग्याल्ठिमभन्दा पनि पर रहेको कुराहरू राख्न खोजिएको होइन। हाम्रो आफ्नै गाउँमा भइरहेका र हामीले आफूले दैनिक जीवनमा केही चिजहरूसँग नजिक रहे पनि पत्ता नलागेका कुराहरूलाई नै उजागर गर्ने चाहिँ प्रयत्न गर्नेछु। र आजको विषय चाहिँ विशेष त चारवटा चाहिँ बौद्ध महान तिथिहरू र पञ्चशीलको बारेमा देशना गरिदिनुहोस् भनेर अनुरोध गर्नुभएको थियो। र त्यो पूर्व जुन विषयमा प्रवेश गर्नु पूर्व म यहाँहरूलाई केही कुराहरू अनुरोध गर्न चाहन्छु, किनभने हामीले हरेक कुरा चाहिँ पूर्ण रूपमा श्रवण गर्नको लागि या सम्पूर्ण कुराहरू जान्नको लागि, बुझ्नको लागि चाहिँ पहिला हामीले सुन्नुपर्ने हुन्छ र सुन्नको लागि पनि केही विधिहरू चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ। र त्यो विधिमा रहेर चाहिँ आफूले श्रवण गर्नुभयो भने मात्र तपाईँहरूले आज दुःख कष्ट गरेर यहाँसम्म पाल्नु भएर यत्रो समय जुन खर्चिनु भएको छ त्यसको लाभ चाहिँ यहाँहरूले लिन सक्नुहुन्छ।
Right history. Come here where the feeling of equality has grown, where the hearts of the devotees also have the cool shade of blessings.
होइन भने हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ नि, हो यो ताम झाम अनेक गरेर यत्रो एक हप्तादेखि विभिन्न प्रचारबाजीदेखि लिएर आफ्नो घरको काम छोडेर चाहिँ यहाँ तपाईँहरू खटिनु भएको छ नि, हो त्यो खट्नु भएको जुन पुण्यको प्रतिफल चाहिँ फेरि यहाँहरू आफैले आज चाहिँ लिनुपर्ने जुन विधिमा रहेर लिनुभयो भने मात्र चाहिँ यहाँले प्राप्त गर्न सक्नुहुनेछ। होइन भने तपाईँहरूको मेहनत, तपाईँहरूले गर्नुभएको दुःख, त्यो चिजहरू खेर जान पनि सकिन्छ। यसकारण आफूले चाहिँ सबभन्दा अगाडि धर्म श्रवण गर्नु पूर्व यो धर्म मात्र नभइकन हरेक कामहरू यो धर्म भनेर जोड्दाखेरि चाहिँ सुरुमा मान्छेको दिमागमा चाहिँ के छ भने सङ्कुचित भावहरूले चाहिँ पक्र्न सक्छ या त्यो सङ्कुचित भावको चङ्गुलमा पर्न सक्छ। र त्यो पूर्व नै किन भन्दाखेरि हाम्रो समाजमा धर्म या बौद्ध धर्मको वास्तविक यथार्थ के हो र धर्मले जनाउन खोजेको के हो, त्यसको विशेषता के हो, परिभाषा के हो भन्ने कुरा जुन बुझ्ने र बुझाउने क्रममा नै त्यहाँनिर कमी कमजोरीहरू चाहिँ भएको देखिन्छ। यस कारणले गर्दा धर्म भन्ने बित्तिकै हाम्रो मनुष्यमा सुरुमा के आउँछ भन्दाखेरि हिन्दू, बौद्ध, क्रिस्चियन, मुस्लिम लगायतको जुन बार एउटा पार्टीको जस्तै गरेर एक एक हिसाबले चाहिँ त्यो क्षेत्रगत नामको रूपमा पनि त्यसमा भेदको रूपमा आउने भएको कारणले गर्दाखेरि सुरुमै हाम्रो भावनाहरू या विचारहरूमा चाहिँ सङ्कुचितपनले चाहिँ छाउन सकिन्छ। यसकारण त्यो चिर्नको लागि चाहिँ सुरुमा नै हामीले धर्म या कुनै पनि चिज चाहिँ श्रवण गर्नको लागि चाहिँ एउटा नियमबद्ध रूपमा चाहिँ रहनु भयो भने सही रूपले, सम्यक रूपले, उचित तवरले चाहिँ हामीले श्रवण गर्न सकिन्छ, सुन्न सकिन्छ। र बुझ्नको लागि हामीले सर्वप्रथम त सुन्नु नै आवश्यक छ। सुनेपछि अनि बुझ्न सकिन्छ। बुझेपछि चाहिँ जब हामीले व्यवहारमा त्यो चिजलाई लागू गर्ने प्रयत्न गर्छौँ या लागू गर्छौँ नि, त्यस पश्चात आफू लगायत समस्त प्राणीहरूको लागि पनि हित हुन्छ। यस कारणले हामीले चाहिँ सुरुमा के हो, धर्म श्रवण गर्ने बेलामा यी नियमहरूमा चाहिँ आफू टेकेर रहन सक्नुपर्ने हुन्छ। ती नियमहरू यहाँहरूलाई म भन्न गइरहेको छु है। सर्वप्रथम त आज जुन महान काम यहाँको जुन नगरवासी भनौँ या पालिकावासी या वार्डपाटदेखि लिएर धेरैजना जुट्नु भएको छ। उहाँहरूले गर्नुभएको मेहनत पनि खेर नजाने हिसाबले चाहिँ तपाईँहरूले के गर्नुपर्छ, आफू आफूले पनि चाहिँ त्यो चिजलाई बुझेर, त्यो योगदानलाई आफूले बुझेर चाहिँ त्यसको लाभ लिने प्रयत्न चाहिँ यहाँहरूले गर्नुपर्ने हुन्छ। र त्यसको लागि सुरुमा हामीले कुनै पनि कामहरू गर्नु पूर्व या सुन्नु पूर्व चाहिँ सबभन्दा अगाडि मनलाई चाहिँ फराकिलो बनाउनुपर्छ। मनलाई चाहिँ एकदमै फराकिलो भन्नुको तात्पर्य अहिले तपाईँले चिरेर निकालेर या ठुलो पारेर बनाऊ भन्न खोजेको होइन। यो गर्दै गर्ने क्रममा चाहिँ यो कामहरू जे जति भइरहेको छ या आज मैले जे जति कुराहरू चाहिँ सुन्छु या थाहा पाउँछु, त्यो चाहिँ के हो, म एक्लैको लागि नभएर समस्त प्राणीहरूको निमित्त चाहिँ समस्त प्राणीहरूको कल्याणको लागि या आफूमा भएका विकारहरू या आफूमा भएका नकारात्मक कर्म, नकारात्मक कुराहरूलाई विसर्जन गर्दै सकारात्मक ऊर्जालाई चाहिँ उदय गराउनको लागि र जसको कारणले चाहिँ समस्त प्राणीहरूलाई सहयोग या करुणाको भाव राखेर चाहिँ हित कल्याण पुर्याउनको लागि चाहिँ म यो कुराहरू चाहिँ सुन्दैछु भन्ने खालको चाहिँ विशाल खालको यहाँहरूले भावना चाहिँ बनाउनु पर्ने हुन्छ, हैन। त्यति मात्र नभइकन एउटा बौद्ध शास्त्रमा भनेको छ कि खेब योन्तेन पम्बेक्या सेङ्गे योन्तेन चुङ्गङले त्यत्र युन्दो चेबाई न्युर्दो थाम्चे खेम्बर टोस भनेर चाहिँ भन्नुभएको छ। विद्वानहरूले भन्नुभएको कुरा हो। यो भन्नुको तात्पर्य यहाँनिर के भन्न खोजेको भन्दाखेरि हुनसक्छ यहाँ धेरै कुरामा अनुभव गर्दै सङ्घार्दै हरेक कामहरू गर्नुहुँदै जीवनमा धेरै चाहिँ अध्ययन गर्नुभएको, अनुभव बटुलेको अग्रज यहाँ व्यक्तित्वहरू पनि पक्कै हुनुहुन्छ र जसले चाहिँ समाजलाई चाहिँ अग्रपङ्क्तिमा नेतृत्व गर्दै आजसम्म लगिरहनु भएको छ भने उहाँहरूले पनि विशेष अब के ख्याल गर्नु पर्यो भन्दाखेरि खेब योन्तेन पम्बे क्या भने विद्वानमा चाहिँ जति नै गुण या जति नै त्यो विज्ञ गुणहरू भए तापनि, जति नै ज्ञान गुणले भरिपूर्ण भए तापनि आफूमा भएको अहमतालाई चाहिँ आफूभन्दा पर राखेर या सकेसम्म त्यागेर विनम्रताका साथ सुन्नुभयो भने सम्यक तवरले चाहिँ आफूले सुन्न सकिन्छ र जे भन्न लागिरहेको छ त्यो कुरा पनि यहाँहरूले बुझ्न सक्नुहुनेछ। किनभने जसमा अहमता छ त्यसले अरूको गुणलाई देख्न सकिँदैन, केवल अवगुणलाई कोट्याउने प्रयास गरिन्छ र जति सक्दो चाहिँ नकारात्मकतिर चाहिँ त्यसको दिमाग या मन दुवैलाई चाहिँ केन्द्रित गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि जे जति नै यहाँ भगवान बुद्धको वचनहरू या यो संसारमा समस्त जगत कल्याण हितका लागि जति गर्नु जुन हुनुपर्ने जुन गुणहरू छन् त्यो चिजहरू देशना यहाँ गरे पनि त्यसले केवल खासै त्यसले काम लाग्दैन, केवल त्यो व्यर्थ हुन जान्छ। यस कारणले आज चाहिँ यहाँहरूले सुन्नु भएको बेलामा विशेष गरेर ती दोषहरू जस्तै आफूमा भएको अहमतालाई चाहिँ त्याग्नुपर्ने हुन्छ है। र म यो पद, म यो यस्तो मान्छे, म ठुलो मान्छे, म अग्रज मान्छे, म यहाँ बस्यो भने बेइज्जत हुन्छ, मेरो इज्जतमा या प्रतिष्ठामा चाहिँ अलिकति असर पर्न जान्छ र यी यस्ता खालका कुराहरू चाहिँ दिमागमा घुमिरहेको छ भने कृपया त्यसलाई पनि छोडिदिनुहोस् एकैछिनको लागि भए पनि, किनकि त्यो चिजहरूको हाबीले गर्दाखेरि सही कुराहरू या सम्यक कुराहरू चाहिँ आफ्नो दिमागमा पस्न दिँदैन, त्यो नै तपाईँको दिमागको द्वारपाल भएर बसिरहेको हुन्छ। यसैले त्यो चिजलाई चाहिँ यहाँहरूले चाहिँ त्याग्नुपर्ने हुन्छ, हैन। र अर्को कुरा, धर्म श्रवण गर्ने बेलामा या कुनै पनि काम गर्ने बेलामा यो बेला मात्र नभइकन शान्तिपूर्ण, आनन्दपूर्ण, सुखदायी रूपमा चाहिँ आफूले परिचालन गर्नको लागि पनि यी कुराहरू चाहिँ आफूले अपनाउन पनि सकिन्छ। र अब अर्को कुरा चाहिँ के गर्नु भएन भन्दाखेरि मनलाई चाहिँ बढी भित्र कसेर राख्ने या बाहिर बढी पठाउने गर्नुभयो भने नि आफूले सही तवरले चाहिँ सुन्न या सही चिजहरूलाई आफूले लिन चाहिँ कठिन पर्छ। यसकारण आफूले लिने प्रयत्न गर्नुभयो भने केही न केही चाहिँ तपाईँहरूले लाभ गर्न सक्नुहुनेछ। र यो भन्दै गर्दाखेरि फेरि एउटा अर्को कुरा चाहिँ तपाईँहरूले के पनि सोच्नु पर्यो भन्दाखेरि भगवान बुद्धले भन्नुभएको छ, गेलोङ दागा केनमगे सेर्चेर धरवै सेर्सेन्दो लेबर ताई गाएका लामर छ्यासे घुसेर मेन भन्नुभएको छ। यो भन्नुको तात्पर्य मैले भन्दैछु सबै चिज चाहिँ सही सही एकदमै यो चाहिँ 100% नै यो सम्यक हो भन्ने कुरा चाहिँ तपाईँहरूले लिनुभन्दा भगवान बुद्ध स्वयं आफैले पनि के भन्नुभएको छ भने जसरी असली सुन भन्छ नि, नम्बरी छापावाला सुन चाहिँ यो हो भनेर चाहिँ कन्फर्म गर्नको लागि, यो चाहिँ छापावाला सुन नै हो भनेर चाहिँ भन्नको लागि त्यो पहिला काटेर घोटेर पोलेर जसरी परीक्षण गर्छ त्यसरी नै आज जे जति कुरा चाहिँ यहाँहरूले सुन्नुहुनेछ त्यो कुरालाई पनि त्यसरी नै आफ्नो विवेकलाई प्रयोग गर्नु भएर आफूले त्यो सम्यक हो कि होइन, ग्रहण योग्य हो कि होइन, यो उचित छ कि छैन, या यो चिज आफूले ग्रहण गर्दाखेरि दीर्घकालीन रूपमा आफू मात्र नभइकन अरूलाई पनि हित हुन्छ कि हुँदैन भन्ने कुराहरूलाई चाहिँ आफूले परीक्षण गरेर मात्र चाहिँ आफूले लिनुहोला, श्रवण गर्नुहोला भन्न चाहन्छु। र यति मात्र नभइकन श्रवण गरियो भने चाहिँ अब के हुन्छ त भन्दाखेरि थोइबे छेनम सेपरग्यो, थोइबे दिग्ले दोबरग्यो, थोइबे दोनमा इन्बा थोइबे न्यान्यान देवा थोप्स भनेर चाहिँ यसरी भन्नुभएको छ। भगवान बुद्धले भन्नुभएको कुरा हो है। र यो भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि तपाईहरूले या श्रवण गर्नुभयो या राम्रोसँग आफूले कानलाई यही अन्य बाख्रा कराइरहेछ या गोठमा भैँसी कराइरहेको छ, बच्चा रोइरहेको छ या मलाई यस्तो भइरहेछ, त्यतातिर ध्यानलाई पनि नपुऱ्याइकन कानलाई पनि औ कराइरहेछ के भयो होला भने त्यता नडुलाइकन यहीँ राखेर जहाँ जे भइरहेको छ, वर्तमानमा जे चलिरहेको छ त्यसैमा राखेर चाहिँ तपाईँहरूले सुन्नुभयो भने थोइपे छेनम सेपरग्यो या श्रवण गर्नाले जे भन्न खोजेको छ त्यो कुराहरू चाहिँ यहाँहरूले जान्न सक्नुहुनेछ हैन। थोइपे दिग्ले दोपरग्यो भनेको चाहिँ जब तपाईँले सुन्नुहुन्छ या श्रवण गर्नुहुन्छ त्यस पश्चात तपाईँले के हो जान्नु भइसके पश्चात चाहिँ आफू दुष्कर्मबाट बच्ने चाहिँ तपाईँहरूले अवसर या प्राप्त गर्नुहुनेछ। या दुष्कर्म, यो दुष्कर्मकै कारणले गर्दाखेरि नै यो संसार जन्म र यो मृत्युको चक्रको दलदलमा फसेर अहिले हामीले यो दिनदिनै भनौँ विभिन्न खालको दुःखहरूमा चाहिँ फसिरहेको अवस्था भोगिरहनु परेको अवस्था छ हैन। किन भन्दाखेरि त्यो हामीले दुःख के हो र दुःखको बीज के हो, सुख के हो, सुखको बीज के हो, र हामीले सुख पाउनको निमित्त त्यसैको चाहिँ बीज हामीले रोप्नु पर्ने हुन्छ। जसरी मकै रोपेर जुन के भन्छ धान फल्दैन हो, त्यसरी नै यहाँनिर दुःखको बिउलाई रोपेर दुष्कर्म गरेर त्यहाँनिर सुख प्राप्ति हुँदैन, आनन्द प्राप्ति हुँदैन, शान्ति प्राप्त हुँदैन। यस कारणले हामीले जब त्यो कुराहरू जान्छौँ, बुझ्न थाल्छौँ नि, त्यस पश्चात हामी के गर्छौँ, आफूले त्यो कुरालाई छुटाउँदै अनि आफू दुष्कर्मको प्रभावबाट बच्ने या त्यो चङ्गुलबाट टाढा रहने या आफूबाट दुष्कर्म नहोस् भनेर त्यो प्रयत्न गर्दै त्यसमा त्याग्नतर्फ चाहिँ आफू लागिने हुन्छ हैन। र त्यति मात्र नभइकन थैपे धन्य पौर भने चाहिँ अनि यसरी श्रवण गर्दै गरिसकेपछि जानिन्छ, केही चिज बुझिन्छ, बुझेपछि दुष्कर्मबाट आफू टाढा भइन्छ र टाढा हुँदै गएर यता आइसके पश्चात चाहिँ हामीले के हो व्यर्थैको कुराहरू, अनर्थ, अर्थ नभएको अर्थहीन कुराहरू जुन छ त्यो कुराहरूबाट पनि आफू बच्न सकिन्छ या त्यो चिजहरूबाट टाढा रहन सकिन्छ र त्यसलाई पनि त्याग्न सकिन्छ। यदि यी चिजहरू गर्नुभयो भने अनि अन्ततगतो है, अनि थोइपे न्याम्यान देव थोप्स भन्नुको तात्पर्य चाहिँ अनि निर्वाण भन्छ नि, निर्वाण परम सुख। यो अहिले हामीले प्राप्त गर्ने हामीलाई लागिरहेको छ कि घर थिएन, घर बनाउँदाखेरि सुख प्राप्त हुन्छ भन्ने जस्तो लाग्छ। ल फेरि घर बनायो, त्यहाँ पनि विभिन्न समस्याहरूको एकै एकछिनमा चाहिँ विभिन्न खालको दुःखहरू आइपरिरहेका हुन्छन्। यो सांसारिक यो भौतिक सम्पत्तिहरू जे जति छन् ती चिजहरूलाई क्षणिकको लागि सुख त दिन्छ, तर त्यो पनि अन्ततगत के हो दुःखमै परिणत भएर जान्छ। यस कारणले गर्दाखेरि त्यस्तो नभइकन यदि यहाँले सम्यक सद्धर्मको श्रवण गर्नुभयो या भगवान बुद्धको जुन वचनहरूलाई चाहिँ परिशुद्ध नियमबद्ध तरिकाले चाहिँ अनुसरण गर्नुभयो भने ती समस्त जुन परिवर्तन भइरहने दुःख दुःख दुःखता यी दुःखहरू चाहिँ जति छन् त्योबाट पर रहेर पर रहेको परम महासुख भनौँ या परम निर्वाण पनि हामीले प्राप्त गर्न सकिन्छ। या यो जन्म र जुन चक्रको जुन यो छ जन्म र मृत्युको चक्र छ त्यसलाई छेदन गरेर परम सुखसँग चाहिँ आफू रहन सक्ने त्यस्तो खालको चाहिँ आफूले प्राप्त गर्न सकिन्छ। यस कारणले गर्दाखेरि के गर्न आवश्यक रहेछ? मलाई धेरै नडुलाइकन यहीँ राखेर, अहमता त्यागेर, लोभ त्यागेर, ईर्ष्या त्यागेर, मोह त्यागेर, यो अनेक कुराहरू त्यागेर के गर्नुपर्ने रहेछ? सही तवरले हामीले श्रवण गर्नुपर्ने रहेछ या सुन्नुपर्ने रहेछ है। र अब भने म विषयवस्तुमा यहाँले थाहा पाउनुभयो कसरी सुन्ने भन्ने कुरा, यो पनि एकदम संक्षिप्तमा मैले भनेको हो है। र अब भने हामी विषयवस्तुमा प्रवेश 8:30 चिया दिनु हुने रहेछ खालि।
एकैछिन के गर्ने? त्यो चिया चाहिँ।
ए लु एकछिन तपाईँहरू।